दर्शकवृन्द, यति बेला हामीसँग दुईजना दिदीभाइ रहनु भएको छ। उहाँहरू हुनुहुन्छ प्रमिला पोखरेल 13 वर्षको र त्यसै गरी अर्का 9 वर्षीय उहाँका भाइ हुनुहुन्छ प्रतीक पोखरेल। उहाँहरू दुवैजना दृष्टिविहीन हुनुहुन्छ। यद्यपि उहाँहरू दृष्टिविहीन भए पनि उहाँहरूभित्र थुप्रै प्रतिभाहरू रहेको हामीले प्रष्ट रूपमा देखिन्छ। यही बिचमा प्रतीकको अहिले यो आँखा को ज्योति भर्ने काम अगाडि बढिरहेको छ। दिल्ली स्थित एम्स अस्पतालमा उनको यो आँखाको दृष्टि भर्ने काम अगाडि बढिरहेको छ, तर खर्च अभाव भने अलिकति भइरहेको अवस्था छ। यही बिचमा हामी यी दुई दिदीभाइसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ है।
नमस्ते।
प्रतीक,
हजुर।
सन्चै छौ?
सन्चै छु।
कति वर्ष भयो तिमी?
9।
अहिले कहाँ पढ्छौ?
नमुना मच्छिन्द्र।
कहाँ पढ्छौ यो स्कुल?
लगनखेल, काठमाडौँ।
ए, अनि तिम्रो अहिले यो आँखाको दृष्टि भर्ने काम अगाडि बढिरहेको छ है? कहिलेदेखि सुरु भएको यो?
चैत 22।
चैतदेखि हो। अनि कति पटक दिल्ली गयौ?
5 चोटि।
5 पटक। अब डाक्टरले कहिले आउने भन्नुभएको छ?
साउन 22 गते।
साउन 22 गते। अनि आँखाको ज्योति आउँछ भन्ने लागिरहेछ तिमीलाई?
छ।
ए, अनि त्यसपछि यो आँखाको ज्योति भरेपछि संसार देख्छु जस्तो लाग्छ तिमीलाई?
लाग्छ।
अनि भोलि पर्सि ठुलो भएपछि के हुने?
साइन्टिस्ट।
साइन्टिस्ट? के साइन्टिस्ट बनेर के बनाउने लक्ष्य छ तिम्रो? के बनाउने?
नेपालहरू को कोले चिनेन तिनीहरूलाई चिनाउने।
चिनाउने? अनि अहिले हाम्रो देशको विषयमा के थाहा छ तिमीलाई? नेपाल देश कस्तो देश हो भन्ने कुरा तिमीलाई केही थाहा छ?
थाहा छैन।
संसारको सबैभन्दा अग्लो चुचुरो भएको देश सगरमाथा हो कि होइन?
हो।
त्यस्तै गौतम बुद्धको जन्मभूमि भएको देश पनि नेपाल हो है। भनेपछि संसारमा नेपाल धेरै अगाडि रहेको छ है।
छ।
अनि तिम्रो यो आँखाको ज्योति भर्ने काम अगाडि बढिरहेको छ। सबैसँग सहयोगको लागि तिमीले र तिम्रो परिवारले अपिल गरिरहनु भएको छ, के भन्न चाहन्छौ तिमी?
धन्यवाद।
ठिक छ। अनि मलाई सहयोग गरिदिनुहोस्, तपाईँहरूको सानो सहयोगले मैले संसार देख्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
ए, के भन्छौ यसरी अपिल गर त एकपटक।
सबैलाई नमस्कार। मलाई सहयोग गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
अरू इच्छा जाहेर गर्नेहरूलाई पनि अपिल गर न।
इच्छा गर्नुभएकोलाई सबैलाई धन्यवाद दिने भन्छु।
प्रमिला,
नमस्ते।
कति वर्ष भयो तिमी?
म 13 वर्ष।
कति कक्षामा पढ्छौ नि?
म 6।
कहाँ पढ्छौ?
नमुना मच्छिन्द्र, लगनखेल, काठमाडौँ।
पहिला कहाँ पढ्थ्यौ?
म वेदव्यास प्रावि बागभन्ज्याङ दमौली।
अनि अहिले पढाइ कस्तो छ?
राम्रो छ।
भोलि पर्सि ठुलो भएपछि के हुने तिमी?
टिचर।
टिचर हुने? अनि टिचर भएर पढाउने?
हो।
ए, अनि अहिले तिमी पनि दृष्टिविहीन छौ है?
हजुर।
अनि अब तिम्रो चाहिँ आँखाको ज्योति आउने सम्भावना कम छ भन्दै हुनुहुन्छ, तैपनि चाहिँ के भन्न चाहन्छौ तिमी?
मेरो आँखाको ज्योति आएमा मैले संसार देख्न पाउँथेँ जस्तो लाग्छ।
संसार नदेखे पनि बौद्धिक रूपमा होइन, ज्ञान गुणबाट चाहिँ संसार हेर्नेछु भन्ने तिमीलाई लागिरहेछ होला नि?
हजुर, लागिरहेछ।
अनि तिमीसँग त्यस्तो के प्रतिभा छ?
मसँग गीत गाउने।
गीत गाउन सक्छौ?
सक्छु।
ल गाऊ न त।
सम्यो गाजु गाइदेऊ लौ न प्रभु परेवा उडाउँछु, ज्योति देऊ। जन्म लियौ आँखाको साथमा, आँखाको साथमा, आमा बाउको तोरितो काखमा, संयोगा जुराइदेऊ। लौ न प्रभु परेवा उडाउँछु, आँखामा ज्योति देऊ। भन्छन् साथी क्या राम्रो सहर, क्या राम्रो सहर, ज्योति छैन केही छैन संसार, संयोगा जुराइदेऊ। लौ न प्रभु परेवा उडाउँछु, आँखामा ज्योति देऊ। बोलाउँछन् बच्चा र पाकाले, बच्चा र पाकाले, हेर्न खोज्दा देख्दिन आँखाले, संयोगा जुराइदेऊ। लौ न प्रभु परेवा उडाउँछु, आँखामा ज्योति देऊ। धन्यवाद।
धन्यवाद। यति बेला हामीसँग हुनुहुन्छ यी दृष्टिविहीन दुई बालबालिकाका आमा, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँको नाम
मेरो नाम तारा कुमारी पोखरेल।
अनि तपाईँ घर कहाँ नि?
घिरिङ गाउँपालिका वडा नम्बर 1।
अनि दुइटै नानी बाबुहरू दृष्टिविहीन रहेछन्। अब यिनीहरूको उपचारका लागि पनि अगाडि बढिरहनु भएको छ, तर आर्थिक अवस्था अलिकति समस्या जस्तो देखिएको छ, के भन्न चाहनुहुन्छ?
सबैले सहयोग गर्नुभएको छ, सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु र अझै पनि सक्दो सहयोग सबैसितबाट पाउने अपेक्षा गर्दछु।
अनि यी नानी बाबुका बुबा पनि के दृष्टिविहीनै हुनुहुन्छ?
हजुर, अलि लो भिजन हुनुहुन्छ उहाँ,
ए, उहाँ के गर्नुहुन्छ?
कृषि पेसा।
ए, कृषि पेसा हो।
हजुर
कृषि पेसाका कारण छोराछोरीको उपचारमा अलिकति समस्या भइरहेको छ।
हजुर।
अहिलेसम्म कहाँ कहाँबाट सहयोग भयो?
अहिलेसम्म प्यास चारले 15,000 रुपियाँ दिनुभएछ, अनि लायन्स क्लबले 15,000, यो युके रहनुभएको मुक्तिनारायण श्रेष्ठले 10,000, अनि दुबईमा रहनुभएका हाम्रा बाबुहरू हुनुहुन्छ, उहाँहरूले उठाएर 26,000 पठाउनु भएको छ। यस्तै सहयोगहरू आइराखेको छ। टोल विकास संस्थाले 25,000 रुपियाँ जुटाइदिनु भएको छ। यसरी आउने क्रम त जारी नै रहेको छ।
अब कहिले जाँदै हुनुहुन्छ दिल्लीमा उपचारका लागि?
तैपनि अब 22 गते अपरेसन हो, साउनको 22 गते, 18 गतेतिर जान्छु होला म।
हजुर। अहिलेसम्म कति सङ्कलन भयो टोटल?
टोटल 1,60,000 जति मेरो हातमा परेछ।
डाक्टरले कति जति लाग्छ भन्नुभएको छ? त्यहाँ उपचारको लागि मात्रै र जाँदा आउँदा खर्च कति हुने सम्भावना छ?
जाँदा आउँदा र उपचारको लागि खर्च त 7-8 लाख लाग्छ होला नेपाली।
हजुर।
आँखा आयो भने उतैबाट त्यसरी मिल्यो भने हाम्रो आँखा किन्ने खर्च लाग्दैन। आएन भने 22 गतेसम्म आएन भने हामीले आँखा किन्नुपर्छ अरे।
हजुर।
2,50,000 पर्छ भनेर भन्नुभएको छ आइसी।
हजुर।
हाम्रो आर्थिक स्थिति कमजोर भएको हुनाले अलि गाह्रै हुन्छ कि जस्तो
तैपनि सहयोग जोड्दा चाहिँ अब आशावादी हुनुहुन्छ।
लागिरहेको। खुसी लाग्छ सहयोगी हातहरू भेटाउँदाखेरि। आशा छ अझै पनि सहयोग आउँछ र मेरो छोराछोरीको उपचार गर्न पाउँछु कि भन्ने आशा लागिरहेको छ।
यसरी दुइटै छोराछोरी दृष्टिविहीन हुँदा कहिलेकाहीँ अलिकति अत्यास जस्तो लाग्छ कि लाग्दैन, यिनीहरूले भविष्यमा के गर्लान् कसो गर्लान् भनेर?
त्यो त लाग्छ कसरी होला, कसरी पढाउने हो, कसरी ठुलो मान्छे बनाउने हो। यिनीहरू पनि ठुल्ठुला देशहरू गएर गर्थे होला नि, यस्तो नदेख्ने नभइदिएको भए त त्यस्तो लाग्छ बेसरी।
तैपनि दृष्टिविहीन भए पनि ठुलो ठुलो उच्च पदमा पुगेका समाचारहरू तपाईँ सुनिराख्नु भयो होला। मेरा छोराछोरीले पनि त्यो स्थानमा पुग्न सक्छन् होला जस्तो लाग्छ होला नि तपाईँलाई?
लाग्छ मलाई नि त्यस्तो, पढेर राम्रो गर्दै गयो भने उच्च स्थान पाउँछन् कि जस्तो लाग्छ। म यिनीहरूकै उसमा हिँडिराखेको छु, कोसिस गरिराखेको छु। पढाइ राम्रो पढाइदिन पाएदेखि यिनीहरूको भविष्य उज्जवल हुन्थ्यो भनेर लागिराखेको छु।
अब कसैले सहयोग गर्न चाह्यो भने कसरी सम्पर्क गर्ने?
मैले यो हजुरबुवा हुनुहुन्छ ऋषिराम पोखरेल, उहाँले खाता नम्बर दिनुभएको छ।
हजुर, तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
उहाँ मेरो सम्पर्क नम्बर 9846541511 हो। म यदि दिल्ली बाबुलाई लिएर गएँ भने पनि उहाँ हजुरबुवा ऋषिराम पोखरेल हुनुहुन्छ, उहाँसित सम्पर्क गर्दा थाहा हुन्छ। उहाँ तनहुँ आवाजको
सम्पादक हुनुहुन्छ।
सम्पादक हुनुहुन्छ।
यही बिचमा हामीसँग शिक्षिका वेदव्यास प्राथमिक विद्यालयको शिक्षिका हुनुहुन्छ, जहाँ यस अगाडि यी दुई नानीहरूले पढेका थिए। केही बताइदिनुहोस् न त्यहाँ यिनीहरू पढ्दाको अवस्थाको बारेमा।
सर्वप्रथम त सबैलाई नमस्कार। म शान्ता बास्तोला, वेदव्यासको शिक्षिका हुँ। म यहाँभन्दा अगाडि बच्चाहरू हामीसँगै पढ्थे उही स्कुलमा। उनीहरू चाहिँ दृष्टिविहीन भए पनि दुइटै बच्चाहरू पढाइमा एकदमै तेजिलो दिमाग भएका, गीत गाउन सिपालु, प्रतीक बाबुले मादल बजाउने, उनीहरूमा अन्तर्निहित प्रतिभा धेरै भएको र मलाई लाग्छ कि उनीहरूको आँखाको मात्रै ज्योति उनीहरूले पाउने भने उनीहरू चाहिँ अरूभन्दा नि अझै माथिल्लो श्रेणीमा पुग्नेछन् जस्तो लाग्छ।
त्यस्तै उनीहरूको पठन पाठनको अवस्था कस्तो थियो त्यहाँ रहँदा?
उनीहरू पठन पाठन चाहिँ सानो बाबुलाई हामीले एक वर्ष पढायौँ। त्यसपछि एउटा ल्याबोरेटरी भन्ने स्कुलको एकजना सहयोगी आएर चाहिँ उहाँ लैजानु भयो। तर त्यहाँ चाहिँ महिनाको 10,000 जति लगभग लाग्ने र उहाँको आर्थिक स्थिति कमजोर भएपछि एक वर्षभन्दा उहाँले धान्न सक्नु भएन त्यहाँ। त्यसपछि उहाँले चाहिँ सरकारी विद्यालय खोज्दै काठमाडौँको नमुना मच्छिन्द्रमा लगेर भर्ना गर्नुभयो। अनि प्रमिला पोखरेल 5 कक्षासम्म त्यही विद्यालयमा पढेर 6 कक्षामा यही वर्षमा चाहिँ गएकी छन्। उनले चाहिँ यहाँ पढ्दाखेरि आजको मितिसम्म त्यहाँको रेकर्ड हेर्दाखेरि सधैँ उनी कक्षामा प्रथम हुन्थिन्, सधैँ प्रथम हुने, गीत नाचहरू प्रतियोगिता हुँदा पनि उनले प्रथम हुने, उनीसँग बहुआयामिक क्षमता भएको हामीले पाएका छौँ। आँखाको ज्योति मात्रै देख्न पाउने भने यी बच्चाहरू साँच्चै नेपाललाई अझै माथि पुर्याउने थिए र भविष्यका यिनीहरू उज्जवल तारा बन्नेछन् भन्ने अपेक्षा राखेका छौँ।
यिनीहरूको बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ?
यिनीहरूको बारेमा अहिलेसम्म बाबु प्रतीक पोखरेलको आँखाको उपचार गर्ने कार्यक्रम भइरहेको छ। उहाँले 2-3 पटकसम्म दिल्लीको एम्स हस्पिटलमा लिएर जानुभएको छ। त्यहाँ बाबुलाई चाहिँ आँखा प्रत्यारोपण गर्न पाइयो भने उसले चाहिँ संसार देख्ने भन्ने खालको डाक्टरको त्यो राय अनुसार चाहिँ आँखाको खोजीमा हुनुहुन्छ र आँखा कसैले बाहिरबाट आँखा आइदियो, कसैले दाता आँखाको नेत्रदाता कोही भेट्नुभयो भने चाहिँ बाबुलाई चाहिँ अलिकति थोरै रकममा लगभग 3-4 लाख रकममा चाहिँ उसको आँखाको ज्योति देख्नेछ। नभए चाहिँ आँखा नै किन्न पर्ने बेलामा चाहिँ 8-10 लाख रुपियाँ जति लाग्ने स्थिति छ र विपन्न परिवारका यी पोखरेल परिवारहरूलाई चाहिँ हामीले सानोतिनो सबैले चाहिँ अलिअलि गरेर रकम उठाउने कार्यक्रम भइरहेको छ। अहिलेसम्म लगभग 1-1.5 लाख रुपियाँ जति उठिसकेको पनि छ। सहयोगी हातहरू अगाडि बढिरहेका छन्। बाँकी सहयोगको लागि चाहिँ म एउटा शिक्षक भएको नाताले र मानवताको दृष्टिले सानो सहयोग, एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ सानो सहयोगले बच्चाहरूले आँखा देख्ने थिए र उनीहरूको परिवारमा उज्जवल भविष्य हुने थियो र एउटा नमुना बन्ने थिए। दृष्टिविहीन बच्चालाई यसरी सहयोग भयो भनेर हामीले पुण्य कमाउन कतै जानु पर्थेन भनेर म सबैलाई सहयोगको अपिल गर्दछु।
दर्शकवृन्द, एकै परिवारका यी दुई नानीहरू, अर्थात् एकजना चाहिँ नानी छन् भने अर्को चाहिँ बाबु छन्। यिनीहरू एउटा संसार हेर्न चाहन्छन्, तर उनीहरूलाई यो दृष्टि भर्नको लागि रकम अभाव भएको छ। यद्यपि चारैतिरबाट सहयोग जुट्ने क्रम जारी रहेको छ। हामी तपाईँहरूलाई सहयोगको लागि अनुरोध गर्दै यिनीहरूको उपचारमा सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हस्त नमस्कार।